52 वर्षीय डिल्लीराज ओझा सम्पर्कविहीन भएर परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले यो भिडियो सन्देश पठाउनु भएको छ डिल्लीराज ओझाको खोजीका लागि परिवारले। 52 वर्षीय डिल्लीराज ओझा ग्वार्को चोक ललितपुरदेखि, ललितपुर ग्वार्को चोकदेखि 2081 साल वैशाखको 13 गते बिहान 8 बजेर 40 मिनट जाँदादेखि सम्पर्कविहीन हुनुहुन्छ। स्काई निलो सर्ट, गाढा निलो ट्राउजर, निलो टोपी र कालो झोला भेरेर उहाँ चाहिँ निस्किनु भएको रहेछ। कालो गोल्ड स्टार जुत्ता लगाउनु भएको छ। डिलराज ओझा नेपाल टेलिकमको कर्मचारी समेत हुनुहुन्छ। नेपाल टेलिकममा कार्यरत डिलराज ओझा सम्पर्कविहीन भइसकेपछि परिवारले धेरै खोजीका लागि प्रयत्न गर्नु भएको छ। उहाँका साथीहरू, त्यो टेलिकममा सँगै काम गर्ने साथीहरूले पनि खोजीका लागि धेरै प्रयत्न गर्नु भएको छ। सुरेश अधिकारी दाई लगायतका धेरै अग्रज व्यक्तित्वहरू अफिसमै आएर खोजीका लागि मलाई अनुरोध गर्नुभएको छ, भन्नुभएको छ हाम्रो साथीको खोजीका लागि प्रयत्न गरिदिनुहोस् भनेर। र परिवारका तर्फबाट यो।